भोलि म यो देशको प्रधानमन्त्री भएर पनि ढुङ्गा बोकिदिन्छु, हेर्नु है त। श्रम गरिन्छ भन्दाखेरि म धरानको सबभन्दा ठुलो मान्छे हो, बुझ्नुभयो नि, मभन्दा ठुलो मान्छे छैन यतिखेर है, पदीय हिसाबले सबभन्दा ठुलो मान्छे हो म। मैले अन्तिम सिग्नेचर गरेर मात्रै यहाँको बजेट बन्ने हो, मैले कार्यपालिका बैठक बोलाएँ भने मात्रै हुने हो, मैले जे एजेन्डा हुन्छु त्यो मात्रै छलफल हुने हो, अन्तिम निर्णयकर्ता म हो। अनि त्यो अन्तिम निर्णयकर्ता पदीय हिसाबले सबैभन्दा ठुलो मान्छे चाहिँ नाला सफा गरिहिँडेको देखिन्छ है, ढुङ्गा पो बोकिन्छ। अनि यो त जङ्गली पो हो कि के हो, ढुङ्गे पो हो कि के हो भने थुप्रैले मलाई गाली पनि गरे, फरक पार्टीका फरक विरोध गर्ने साथीहरूले। तर मैले देखाउन खोजेको कुरा के थियो भने काम सानो हुँदैन। भोलि म यो देशको प्रधानमन्त्री भएर पनि ढुङ्गा बोकिदिन्छु, हेर्नु है त। नेपालको प्रधानमन्त्रीले ढुङ्गा बोक्ने भनेर अर्को गीत आयो भने मानहानिको केस त लाउँदिनँ तर।